Next Gen Growth and Development सेसनको नाम रहेको छ Next Gen Growth and Development, र यसको मोडुलेटर हुनुहुन्छ Mister Saurabh Lahani. He is a post graduate in information technology from University of District of Columbia, Washington DC, TEDx speaker, immediate past president of Kathmandu Toastmaster Club, current assistant program quality director of Toastmaster International, and a public speaker. Thank you so much.
Thank you so much, Mr. MC. Now, moving towards our third and the final panel discussion of the day, we have with us our panelists, Dr. Dinesh Chandra Devkota. Sir, would you please like to come in the front and take your seat? And he is associated, he's a visiting faculty at Central Department of Environmental Science, and he's a consultant leader in Ministry of Environment and various other government and non-government organizations. I would also like to call our second panelist, Mr. Binayak Shah. Sir, please take your seat in the dais. Mr. Binayak Shah is, correct me if I'm wrong, the MD of Airport Hotel. He's a former secretary of Han Hotel Association in Nepal and also an employee of Department of Commerce for about 15 years. It's often said, यो अक्सर हाम्रो भन्ने गरिन्छ कि यो देश युवाको निम्ति अब हामीले नबनाऊ, बनाऊ हाम्रा देश, हाम्रा युवा हाम्रो भविष्यको निम्ति। यो भनाइ थियो रुजवेल्टको। And also Nepal is one of those country, हाम्रो नेपाल चाहिँ एउटा त्यस्तो देशहरूमध्ये एउटा देश गनिन्छ जसको चाहिँ 40% पपुलेसन चाहिँ युथ भनेर घोषणा गरिएको छ। I've read this article published in major national dailies that we have 40 percentage of people as youth in this country. My question to our first panelist, Dr. Dinesh Chandra Devkota sir. My question is, how do you see 2020 as in the year for growth and development and the involvement of youths in it? 2020लाई सरले कसरी हेर्नु भएको छ हाम्रो देशको विकास र समृद्धिको भ्यू पोइन्टबाट र यसमा चाहिँ हाम्रो युवाहरूको इन्भल्भमेन्टको भ्यू पोइन्टबाट?
First of all, we have to think, होइन, मेरो विचारमा विकास भनेको के हो भनेर बुझ्नु जरुरी छ। जसरी हामीले ग्रोथको कुरा गरिरहेछौँ, मेरो विचारमा विकास भनेको के हो भने क्यापिटल इन्भेस्टमेन्टमा human resource, qualified human resource with right technology राख्यो भने विकास हुन सक्छ। म चाहिँ तिनवटा कुरा मैले भन्ने गरेको छु, क्यापिटल इन्भेस्टमेन्ट, राइट टेक्नोलोजी र ह्युमन रिसोर्सेस। हामीले चाहिँ राइट चुज गर्न सक्यौँ भने विकास हुन्छ। र त्यसको लागि इन्क्लुजिभ कसरी बनाउने, अनि समावेशी विकास कसरी गर्ने, भूगोलहरूलाई कसरी समेट्ने, सब सेक्टर भनौँ न, अब विभिन्न, चाहे टुरिज्म होस्, चाहे इन्फ्रास्ट्रक्चर होस्, चाहे एजुकेसन होस्, हेल्थ होस्, यी सब सेक्टरहरूलाई चाहिँ कसरी लैजाने भन्ने कुरो चाहिँ विकासको कसलाई प्रायोरिटी लिएर जाने भन्ने कुरो मेरो विचारमा राष्ट्रले मार्गनिर्देश गर्न जरुरी छ। त्यसो हुँदाखेरि जुन मलाई सोधिरहनु भएको छ, अब 2020लाई कसरी हेर्न सक्नुहुन्छ भन्ने हिसाबले जे राख्नु भएको छ, मलाई के लाग्छ भने युवा साथीहरूले विशेष गरी के बुझ्नु पर्यो भने हाम्रो देश एउटा विशेष परिस्थितिमा रह्यो। 240 वर्षको एकात्मक एउटा राज्य व्यवस्था रह्यो। अहिले हामी के छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। मैले कसरी हेरिरहेको छु भने तिनवटा तहको सरकारहरू बनेको स्थिति छ। त्यहाँ मैले अलिकति पोजिटिभ सिम्टम देखिरहेको छु। हिजो पोलिटिकल अनस्टेबिलिटी थियो। कहिले कहिले के लाग्छ भने बिजनेस कम्युनिटीहरूले पोलिटिक्सको कुराहरू धेरै गर्न चाहनुहुन्न, that is fine. तर केले गाइड गर्छ त विकास? पोलिसी केले बनाउँछ, कानुन केले बनाउँछ, इन्स्टिट्युसन सेटअप केले गर्छ त भन्दाखेरि मलाई लाग्छ पोलिटिक्सले गाइड गर्छ। जसले गर्दा नेपालको परिस्थिति धेरै युवा साथीहरूले धेरै नैराश्यताको कुरा गर्दा पनि गर्न जरुरी छैन। मैले के देखिरहेको छु भने चाहे 7 साल भन्नुहोस्, चाहे 17 साल भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63को एउटा परिस्थिति रह्यो र 72 साल पोलिटिकल स्टेबिलिटी भित्रको यो तिनटै सरकारसँगको हाम्रो अपर्च्युनिटीलाई लैजाने कुरो यदि हामीले मिलाउन सक्यौँ भने मलाई लाग्छ ग्रोथ अनिवार्य छ। र जसको सिम्टम केही हदमा 7% होइन कि हामी 10%को जिडिपीको ग्रोथ रेटको कुरा हामीले गरिरहेछौँ नेक्स्ट इयरलाई।
तैपनि मैले के लाग्छ भने यो मिलाउनको लागि चाहिँ मलाई लाग्छ कम्पेरिटिभली हाम्रो कम्पेरिटिभ एडभान्टेज सेक्टर हामीले पत्ता लगाउन सक्नु पर्यो। त्यसमा केमा काम गर्ने, सायद टुरिज्ममा हो भने टुरिज्मको कम्पेरिटिभ एडभान्टेज के हो, प्रडक्सनको कुरा गर्नुभयो, प्रडक्सनको कुरा गर्दाखेरि उत्पादन बढाउने पनि comparative advantage non timber forest product हो कि अथवा चाहिँ के हो, त्यसलाई हामीले चाहिँ पत्ता लगाउन सक्नु पर्यो। र मैले देखिरहेको स्थिति के छ भने सायद 2020लाई हेर्दाखेरि अझ अहिलेको पर्यटन वर्षको कुरा गरिरहँदाखेरि अहिलेको सन्दर्भमा चाहिँ के छ भने हामीले हाम्रो यो परिवेशलाई, कन्टेक्स्टलाई हामीले राम्रोसँग बुझ्यौँ र कन्टेक्स्टलाई आफूले इन्टरनलाइज गर्ने, इन्स्टिट्युसनले पनि इन्टरनलाइज गर्ने र गभर्मेन्टकै कुरा गर्दाखेरि गभर्मेन्टको स्थानीय तहको सरकारसँगै पनि हामीले सहकार्य गर्ने गरी मोडेलहरू बनाउन सक्यौँ भने मेगा र ठुला प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरको सहयोगमा, national private sector, international private सेक्टरको सहयोगमा ठुला र मेगा प्रोजेक्टहरू बढाउने र एउटा ग्रासरुट लेभलको इन्टरप्रेनरसिपहरूको सहयोगमा स्थानीय तहको सरकारलाई काम गर्ने वातावरण हामीले जुन सिर्जना मैले देखिरहेको छु, पपिङ अप भएको देखिरहेको छु, त्यसलाई ग्र्याब गरेर अगाडि जान सक्यौँ भने मलाई लाग्छ ग्रोथ क्वाइट पोसिबल हिसाबले आइरहेछ भन्ने मलाई लाग्छ। Thank you.
Thank you, sir. Same question goes to Binayak sir. Binayak सरलाई पनि म सेम क्वेसन गर्न चाहन्छु हामी अघि बढ्नुभन्दा अगाडि। How do you see 2020 as an individual? सरले चाहिँ आफ्नो पोजिसनबाट, आफ्नो ठाउँबाट चाहिँ 2020लाई चाहिँ कसरी चाहिँ ग्रोथ र चाहिँ involvement of youth, growth, development and involvement of युथको एङ्गलबाट सरले व्यक्तिगत रूपमा, now let us keep the politics aside, let us keep the reforms aside, व्यक्तिगत रूपमा as an managing director, as a entrepreneur, as a service holder, how do you see the year 2020?
Thank you for the question. भर्खर भर्खर हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तै हामी चाहिँ वास्तवमा अब झन्डै 15 वर्षको एउटा पोलिटिकल इन्स्टेबिलिटी ट्रान्जिसनबाट हामी अगाडि आएका छौँ। अब संविधान आयो, तिनै तहको चुनावहरू भयो, एउटा झन्डै 2/3 स्ट्रङ गभर्मेन्ट हामीसँग छ र हाम्रो एजेन्डा भनेको इकोनोमिक डेभलपमेन्ट। अब हामीले पोलिटिकल जति अल्मल्यौँ अल्मल्यौँ, अब इकोनोमिक डेभलपमेन्ट हो। म एज अ प्राइभेट सेक्टर मैले के देख्छु भने there are lot of opportunities ahead. अब हामी खास गरिकन इन्डिया र चाइनाको बिचमा छौँ। अब जुन ठाउँमा चाहिँ संसारको सबभन्दा फास्टेस्ट इकोनोमिक डेभलपमेन्ट भइरहेछ, त्यसबाट नेपालले जति पनि फाइदा लिन सक्छ, अपर्च्युनिटिज काफी छ। अब हामीले जुन नेक्स्ट जेनेरेसन जुन कुरा गरिरहेछौँ, अब आजको युथ नै हो, उहाँहरूले नै भोलि देश सम्हाल्ने उहाँहरू नै हो। उहाँको अगाडि थुप्रा कुराहरू छन्। अब हो, अब हामीले चाहिँ एउटा गाइड गर्ने सरकारी नीति नियमहरूले अगाडि गाइड गर्ने हो। त्यसमा के देखिन्छ भन्दाखेरि अब बिजनेस गर्दाखेरि सबभन्दा ठुलो त हाम्रो माइन्डसेट हो। अब लगानी गर्ने, पैसा खोज्ने, ब्याङ्कबाट ल्याउने भन्ने कुराहरू त्यसपछि आउने कुरा हो। हामी how confident we are, business confident भन्ने कुरा ठुलो हो। त्यो बिजनेस कन्फिडेन्ट पहिलाको भन्दा बढिया छ अवश्य पनि, तर अझै पनि अब इन टर्म्स अफ अब नियम कानुनकै कुरा होला, ट्याक्सको कुरा होला, अब ब्युरोक्रेसीले डिल गर्ने कुराहरू होला, यी जम्मै कुराहरूलाई एउटा समष्टि रूपमा हेर्ने हो भने बिजनेस कन्फिडेन्समा अझ पनि हामीले धेरै प्रगति गर्नु आवश्यक छ। किनभने हामीले जति हामी कन्फिडेन्ट हुन्छौँ, हामीले जे पनि गर्न सक्छौँ। हामी कन्फिडेन्ट भयो भने people can go to the moon.
Okay, thank you so much, sir. Before we move on, adding on, I would like to welcome our third panelist, Mr. Suraj Vaidya, who is with us in this hall right now, and I'd request one volunteer to please place a chair for him. I'd like to welcome Mr. Suraj Vaidya to the stage, Direct Chairman of Vaidya Group of Industries and Trading Houses. Please take your seat, sir. Thank you so much. So, yes, sir. You
यसमा म अलिकति थपौँ। अब हाम्रो के हुन्छ भने यो अन्टरप्रेनरसिप भन्ने कुरा अब आफूमा भर पर्ने कुरा हो। त्यसको अपर्च्युनिटी कसरी देख्छ। जस्तो मेरो एकजना भारतीय साथी हुनुहुन्छ बम्बईका, उसले नेपालमा आएर के भन्छ भने तिमीहरूको देशमा हावामा पैसा उडिराखेको छ, तिमीहरूले कसैले देख्छ कसैले देख्दैन, देख्नेले समात्छ नदेख्नेले समात्न सक्दैन भन्ने कुराहरू म सम्झिनुहुन्छु बेला बेलामा। त्यस कारणले अब यो देशमा अब नयाँ सम्भावनाहरू जस्तो अब मैले अघि नै भनिहालेँ, पोलिटिकल्ली हामी अब एकदम स्टेबल भएको छौँ, हाम्रो विकासका योजनाहरू अगाडि आएका छन् प्रशस्त मात्रामा। खास गरिकन देश सङ्घीयतामा गइसकेपछि सातै प्रदेशमा यति धेरै लगानीका अवसरहरू यति धेरै, बिजनेस यति धेरै, उद्योगका सम्भावनाहरू छन्, त्यो त अब देख्नु पर्यो। त्यसमा सरकारी नीति नियम भन्ने कुराहरू त आफ्नो ठाउँमा छ, अब त्यसका लगानीका कुराहरू होला, तर जसले आँट गर्छ नि, आँट गर्नेले जित्ने हो नि, जसले आँट गर्न सक्दैन ऊ त सधैँ पछाडि बस्ने हो। त्यही भन्न चाहेँ।
एब्सोल्युटली विनायक सर, यो एकदमै राम्रो सरले चाहिँ सजेसन दिनुभयो। We have to always show that courage so that we can move forward. So now we have with us Mr. Suraj Vaidya, and I'd like to ask you one question. Sir, what do you see the involvement of youth in growth of country and development of the country? Is it only the policy makers who are to blame for, or youth नै पनि खासै यो देशमा वा चाहिँ पोलिसीमा वा चाहिँ डेभलपमेन्टमा वा चाहिँ ग्रोथमा इन्ट्रेस्टेड छैन कि? How do you see youths of Nepal as of now, as of today?
I mean, it's amazing to see that the youth of Nepal is a group by itself. मैले युथ यहाँ छ भनेर मैले भन्नु खोजेको होइन। मेरो व्यक्तिगत एउटा अनुभव के हो भने नेपालको 15 वर्ष के 5 वर्ष अगाडि the earthquake that we had, who were the first responders? It was the youth. It wasn't the government. It wasn't the army. It was the young people of Nepal that went from house to house, getting food, clothes, and shelter, going on buses and helping the poor people who had lost their homes and everything else in the earthquake. होइन, त्यो सन्दर्भले मैले के भन्छु भने नेपालको युथलाई चाहिँ हामीले चाहिँ अपर्च्युनिटिज दिएको खण्डमा उहाँले नेपालमा धेरै काम गरेर देखाउन पनि सक्नुहुन्छ। तर जहाँसम्म पोलिसीको कुरा छ, मलाई लाग्छ जुन आधारले युवालाई चाहिँ हामीले एउटा चाहिँ पोलिसीमा सुधार ल्याउनु पर्ने, त्यो ल्याउन सकिरहेको छैन। कागजमा निकै नै कोरेको छ। You have a youth ministry, you have the Youth Development Fund, 1 अरब छुट्याएको छ। खोइ त? The youth cannot even get access to the fund which is for startups, for greenfield projects and what have you. भन्दाखेरि अहिले समस्या के छ भने हाम्रो युथलाई ब्लेम गर्न मिल्दै मिल्दैन, किनभने भविष्य म देख्छु र अहिलेको youth specially has tremendous character. मेरो समयको युथ र अहिलेको युथमा धेरै फरक छ। अहिलेको youth is independent, has a very strong mind र उहाँले बुझेको छ कि what they wanna do. तर यो कम्बिनेसनमा हाम्रो ल्याकिङ कहाँ छ भने जुन आधारको सरकारले सहयोग गरेर होइन पोलिसिज ल्याउनु पर्ने, त्यो नल्याएको कारणले गर्दा उहाँहरूको चाहिँ चमत्कार भनौँ या चाहिँ the potential हामीले देखाउन नसकेको चाहिँ त्यही हो।
Thank you, sir. This question goes to any of our panelists. यो एउटा हाम्रो अब I want to address social media र हाम्रो यङ जेनेरेसन पनि एउटा there is a big joke going around social media, although it's very exaggerated. यो एकदमै एक्जाजरेटेड भर्जन हो, तर त्यहाँ I recently read कि एउटा जब चाहिएको छ, not more than 25 years old, and then they are asking for experience, 10 years of experience with an MBA degree. So is it a way of saying that we want youths to be involved in our company, factories, or private sectors or government sector? हामी एकतर्फ चाहिँ भन्छौँ हामी युथलाई चाहिँ लिएर अघि बढ्न चाहन्छौँ, तर अर्को तर्फबाट is it a corporate style of saying, "Hey, you are not still capable"? We always question them that you are too young, you don't have an experience, or you are not ready to take responsibility. How do you justify this if this thing really exists?
म हिजो सोल्टी होटेलमा थिएँ। There was a program in Soaltee. अहिले रिसेन्टको यो हाम्रो यो साउथ एसिया गेमको सन्दर्भमा most of the Olympics people out there. I happened to meet the manager who's running the hotel. र उहाँले के भन्नुभयो भने हामी कहाँ, so I said, you got a lot of young people, मैले भने पनि, किनभने a lot of young people who are serving and all young people. तर दुःख मलाई कहाँ लाग्यो भने they don't stay for more than 6 months to a year because they feel the option to leave Nepal is greater. So probably यहाँ एउटा चेन्ज आउनु पनि जरुरी छ। It's not that the corporates don't want young people, because हाम्रो नेपालको साँच्चै नै स्ट्रेन्थ हेर्ने हो भने it is the population. Nepal is not a small country. It's 43rd largest populated country in the world. Our population is as big as Canada. It's as big as Malaysia. होइन, Raw if you look at the demography of our population, probably over 30% of our population is under the age of 20. त भन्दाखेरि के हो? That market is a huge market with tremendous potential. So young साथीहरूलाई म एउटा के भन्छु भने, we always tend to think the grass is greener on the other side. It's not true. नेपालमा बसेर पनि कमाउन सक्छौँ, नेपालमा बसेर पनि इन्टरप्रेनर हामी बन्न सक्छौँ भन्ने चाहिँ त्यो आधारले अगाडि बढेको खण्डमा चाहिँ I think there is a win win. But as far as that wonderful opening remarks of yours on the advertisement of 25 years with 15 years experience and what have you, probably it's gone somewhere wrong. तर नेपालीको, at least in my company, we're always looking for young people. But we're not just looking for young people, right? We're looking for young people who can take the leadership and move the company forward. And I think that's what the difference is.
भनेपछि अगाडि आउनु पर्यो। It's the situation is there, the scenario is there, you have to, it's you who has to take the step to come up, and then only you'll find opportunities. Yes sir, you want to add something?
मेरो विचारमा के लाग्छ भने हाम्रो जुन एउटा परिस्थिति छ नि, एजुकेसन सिस्टम जस्तो स्कुल र कलेजमा पढ्दादेखि नै हामीले ओजेटीसँग, अन the जब ट्रेनिङसँग लिङ्केज गर्ने मेरो विचारमा हाम्रो ठुलो ग्याप छ। हामी अहिले पनि मैले भने आइए बिए एमए पढाइरहेछौँ, तर स्कुलमा थ्योरिटिकल ज्ञान चाहिँ धेरै दिइरहेछौँ युवाहरूलाई र अलिकति लाइफ स्किल सिकाउने कुरोमा हाम्रो एजुकेसन सिस्टममा ठुलो इन्टरभेन्सनको जरुरी छ भन्ने मलाई लाग्छ। त्यो कुरो किन मैले भनिरहेको छु भने त्यो भयो भने टेक्निकल एजुकेसन अथवा विभिन्न आइटीसँग सेक्टरमा रहेको युवाहरूलाई रोजगारी अथवा इन्टरप्रेनरसिप डेभलप गर्नलाई कोर्समै त्यहाँ लिङ्केज छ। त्यसो भएर अहिले पनि देखिरहनु भएको छ सरकारले 70% एजुकेसन चाहिँ टेक्निकल एजुकेसनबाट स्ट्रिमिङ भनेर ल्याउनु चाहिँ ल्याइरहेछ, तर त्यसलाई अहिले पनि मैले भने 10% एजुकेसन सिस्टम पनि अहिले एसएलसी पास गरेकोले स्पेस पाइरहेको छैन। भनेपछि हामीले ठुलो परिवेशमा चाहिँ माइन्ड सेटअपमा चेन्ज गर्न जरुरी छ र युवाहरूलाई जबसम्म हामीले यही रोजगारी केन्द्रित, चाहे त्यो आफ्नै उद्योग होस्, चाहे उद्यमशीलतासँग जोडिएर काम गर्ने कुरा होस्, हामीले उत्पादन बढाउने कृषिसँगको कुराहरू होस्, यदि जबसम्म हामीले गर्न सक्दैनौँ मलाई लाग्छ राष्ट्रिय पुँजीको निर्माण पनि हुँदैन र नेपालको जुन विकासमा कायापलट गर्ने सोच छ त्यो सम्भव पनि छैन। तसर्थ मलाई लाग्छ युवा साथीहरूले चेन्जिङ कन्टेक्स्टमा आफूलाई पनि अपडेट गर्न जरुरी छ। कुन एजुकेसन कुन स्ट्रिमबाट जाने भन्ने कुरो राइट चोइस आफूले पनि गर्न सक्नु पर्यो र राज्यको हिसाबले मलाई लाग्छ त्यसलाई फेसिलिटेटिङ रोल अल्टिमेटली गर्ने चाहिँ कसले हो भने गभर्मेन्टले हो। पब्लिक प्राइभेट पार्टनरसिप, कोअपरेटिभ, उपभोक्ता समितिहरूका मोडलहरूमा काम गर्ने गरी मलाई लाग्छ ठुलो ओपनिङ चाहिँ के छ भने अहिलेको चेन्जिङ कन्टेक्स्टमा चाहिँ गभर्मेन्टले ल्याउन खोजिरहेछ, तर गर्नुपर्ने चाहिँ धेरै कामहरू बाँकी छन्। Thank you.
Okay, thank you so much. Vinayak सरले केही एड गर्नुभन्दा अगाडि म सबैलाई चाहिँ आफ्नो प्रश्न केही छ भने तयार गर्दै गर्न आग्रह गर्छु, किनभने विनायक सर पछाडि सायद we will take couple of questions and then move ahead with the panel discussions, right? Yes sir, please.
हस्, thank you. म यो विषयमा चाहिँ मेरो आफ्नो व्यक्तिगत मैले राख्न चाहेँ। म होटल इन्डस्ट्री रिप्रेजेन्ट गर्छु। तपाईँहरूलाई थाहा छ, नेपालमा ठुल्ठुला इन्टरनेसनल चेन होटल्सहरू नेपालमा आइरहेछन् र they want to work. र आजको दिनमा हेर्ने हो भने नेपालभरिमा झन्डै 100भन्दा बढी विभिन्न स्तरका होटलहरू कोही निर्माणमा छन्, कोही बनिरहेछन्, जस्तो अवस्था छ। अब क्वेसन के भन्दाखेरि होटल बनेपछि सर्भिस इन्डस्ट्री हामीले सेवा राम्रो दिनु पर्यो। नेपाल आउने टुरिस्टहरू, इन्टरनेसनल टुरिस्टहरू जसको खल्तीमा पैसा छ, they can go anywhere. नेपालले किन आउनुपर्छ? उनीहरूले खर्च गर्ने पैसाको बराबरको उनीहरूले हामीले फाइदा दिन सकेनौँ भने नेपाल आउँदैनन्। हामीलाई त्यस कारणले क्वालिफाइड स्किल म्यान पावर हामीलाई चाहियो। विडम्बना के छ भन्दाखेरि हाम्रो नेपालमा वर्षको झन्डै 5 लाख नयाँ जब सिकर्सहरू जब मार्केटमा आउनुहुन्छ, त्यसको झन्डै 2/3 चाहिँ नि अनस्किल हुनुहुन्छ र त्यस 5 लाखको झन्डै आधाभन्दा बढी मान्छे चाहिँ they go to foreign employment. जो नेपालमा बस्नुहुन्छ उहाँहरूको कतिले तालिम दिए पनि तालिमको स्तर चाहिँ थ्योरिटिकल हुन्छ, व्यवहारिक हुँदैन। जस्तो हामी होटलमा ल्याएर हामीले 3 महिना 6 महिना वर्ष दिन हामी उहाँहरूलाई ओरिएन्टेसन ट्रेन दिन्छौँ। जब उहाँहरूका के स्किल के कम्पिटेन्स उहाँहरूले पाउनुहुन्छ, then the time to go out, उहाँहरू देश छोडेर विदेश जानुहुन्छ। अब यो प्रक्रिया चाहिँ एकदम चलिरहेछ।
यसले अब अहिलेको जमानामा personal freedom, people who wants to do whatever he likes, he can do that भन्ने जवाफ हामी सरकारबाट पाउँछौँ। तर हामी एज अ अन्टरप्रेन्योर, हामी एज अ लगानीकर्ता, त्यही कुरा हामी एकपछि अर्को हाम्रो खर्च भइरहेछ, हाम्रो समय गइरहेछ। यो कुराहरूमा के गर्ने भन्ने कुराहरू मैले देखा चाहिँ एउटा इन्फर्मेसनको अभाव छ। नेपालमा हामीले जसरी दुबईमा, जसरी खारिएका मुलुकहरूमा जसरी उहाँहरूले कमाउनु भएको छ, त्यसको हाराहारीमा कमाउने हाम्रो नेपाली होटलहरूले पनि त्यो त्यति कमाउन सक्नुहुन्छ। तर त्यो समहाउ इन्फर्मेसन ग्याप बिचमा छ। त्यसमा चाहिँ नि त्यसमा हामीले अलिकति काम गर्नुपर्छ। र यो भएमा हाम्रो नेपालका स्किलहरू नेपालमै नै काम गर्न पायो भने बढी हुन्छ नि। त्यो लाइनमा चाहिँ हाम्रो विकास, डेभलपमेन्ट र ग्रोथमा एउटा ठुलो चुनौतीको कुरा हो। यसमा हामीले हेर्नु आवश्यक जरुरी छ।
Thank you so much, Vinayak sir. If anybody would like to ask question to our panelists, please feel free to ask your questions. Please हात उठाइदिनु होला र क्वेसन एकदम छोटो राखिदिनु होला। I would request our volunteers to please help them with mics. कसको लागि क्वेसन भनेर पनि इङ्गित गरिदिनुहोस् है।
हेलो, नमस्ते, म महेन्द्र कार्की। खास यो प्यानलिस्टमा ग्रोथ एन्ड डेभलपमेन्ट भन्नासाथ इकोनोमिक डेभलपमेन्टको कुरा आउँछ होला जस्तो लाग्छ। यहाँ चाहिँ इकोनोमिक डेभलपमेन्टको कुरा नै आइरहेको छैन जस्तो लाग्छ। म के सोध्न चाहन्छु भने हाम्रो देशमा जुन रूपमा चाहिँ इकोनोमिक डेभलपमेन्ट अथवा प्रोग्रेसको कुरा आइरहेछ, ल एन्ड अर्डर कुरा आइरहेछ, यहाँ हाम्रो सरकारले तिनटैलाई के क्वेसन सोध्न चाहन्छु भने जस्तै इकोनोमिक डेभलप भन्दा चाहिँ लेम्यानको डेभलपमेन्टको कुरा, इकोनोमिक प्रोग्रेसको पनि कुरा आउनु पर्यो होइन। यहाँ लेम्यानले चाहिँ केही गर्नै सकिरहेको छैन। तपाईँको सरकार अथवा कुनै पनि इन्भेस्टमेन्टको प्रोटेक्टिभ सेक्युरिटी नै देखिरहेको छ भने how can they be a entrepreneurship? यहाँ त पोलिसी कस्तो आयो भने बिग टाइकुनहरूलाई मात्रै पोलिसी, तिनीहरूलाई मात्रै इन्कमको देखिरहेछ। यस्तो स्थितिमा कसरी ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ? यहाँ चाहिँ हामीले ग्रोथ एन्ड डेभलपमेन्ट भन्नासाथ ब्याङ्कर्सको लागि ग्रोथ एन्ड डेभलपमेन्ट हो कि? नेपालमा चाहिँ 35वटा ब्याङ्कहरू छ जसले इयरली अरबौँ रुपियाँ कमाउँछ, त्यो हाम्रै पैसा त हो नि। यहाँ लेम्यानको इकोनोमिक ग्रोथ भइरहेको छैन, यसलाई कसरी ग्रोथ गर्न सकिन्छ? एउटा कुरा त्यो। अर्को चाहिँ सुरज सरलाई म भन्न चाहन्छु, सुरज सर अहिले टुरिज्म 2020को चाहिँ संयोजक पनि हुनुहुन्छ। अब टुरिज्म 2020 आइरहेछ, उहाँ चाहिँ अब अटोमोबाइलको चाहिँ इन्डस्ट्रिजको टाइकुन हुनुहुन्छ। यहाँ चाहिँ रोड कनेक्टिभिटीको एकदम पुवर छ। 2020 कसरी चाहिँ उहाँले चाहिँ सस्टेन गराउन सक्नुहुन्छ?
Thank you so much. हजुरको नाम?
महेन्द्र कार्की।
महेन्द्र कार्कीजी, thank you so much. So our first question was लेमेनको रूपले इकोनोमिक ग्रोथलाई कसरी हेर्नुहुन्छ? I mean उहाँहरूले चाहिँ एउटा बाटो देख्नु भएको छैन। Yes, there is policy, मैले पहिला पनि सोधेको थिएँ, पोलिसी पनि छन्, सबै कुरा छन्, but they are not finding a way out. So what is the possible solution to find a way out for the youth and for the laymans? Number two is, what is the future of Visit Nepal 2020 as हाम्रो बेसिक इन्फ्रास्ट्रक्चर पनि ल्याक गरिरहेछ भन्ने उहाँको क्वेसन हो।
म पहिलो क्वेसन, अब हाम्रो देशमा विगतका केही वर्षदेखि 7%को हाराहारीमा हाम्रो इकोनोमिक ग्रोथ भइरहेछ।
Absolutely, sir.
त्यो चाहिँ नि वास्तवमा एउटा गर्वको कुरा हो। अब त्यसमा के छ भने नीति नियमहरू डेफिनेटली तपाईँले भनेको कुरा सही हो। कुनै पनि विकास, कुनै पनि ग्रोथ समृद्धिले चाहिँ नि कमन म्यानलाई पनि छुनुपर्छ। तर हामी त सुरुमा छौँ नि, अहिले विकासका, आर्थिक विकासको अभियानमा हामी सुरु सुरुको अवस्थामा छौँ। हामी लिस्ट डेभलप कन्ट्रीबाट माथि उठ्न सकेका छैनौँ, ग्रेजुएसन हुने प्रोसेसमा छौँ। त्यसले तपाईँले भनेको कुरा ठिक हो, तर अब जसले आफ्नो आफ्नो क्षेत्रबाट जे जति गर्नुपर्ने हो त्यो पुरा रूपमा भयो भने त्यो विकासका कुराहरू ग्रास रुटमा कमन म्यानलाई पनि जान्छ। यो प्रयासहरू अगाडि बढेको छ र यसमा हामी होपफुल हौँ।
Thank you very much. Yes, Doctor Saab.
मेरो विचारमा कस्तो, महेन्द्रजीको प्रश्न एकदम राम्रो लाग्यो। हामीले दुईटा कुरा चाहिँ क्लियर हुनै पर्छ। हामीले निर्यात बढाउने हो, आयात घटाउने हो। अहिले हाम्रो कहिले कहिले के देखिन्छ भने ट्याक्स बढाउने नाउँमा हामीले चाहिँ आयात बढी गरेर ट्याक्सको कारणले गर्दा हाम्रो बजेट स्वेलिङ भइरहेछ। यो कुरोहरूमा हामीले रिथिङ्क गर्न जरुरी छ। हामीले उत्पादन नबढाएसम्म हाम्रो चाहिँ के हुन्छ भने आयात घट्दैन अथवा निर्यात बढ्दैन। त्यो भइसकेको स्थितिमा युवा साथीहरूलाई म के आग्रह गर्छु भने कम्पेरिटिभली एडभान्टेज हुने सेक्टर, चाहे उत्पादनको सेक्टर होस्, भनेको एग्रिकल्चर हुनसक्छ, अर्ग्यानिक फार्म हुनसक्छ, अथवा नन टिम्बर फरेस्ट प्रडक्ट हुनसक्छ, हर्बलहरू हुनसक्छ, अथवा सर्भिस सेक्टरमा टुरिज्मकै हिसाबले होटल म्यानेजमेन्टदेखि लिएर होटल इन्टरप्रेनरदेखि लिएर यस्तो कामहरू सानो स्केलमा भए पनि हामीले सुरु गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। चाहे त्यो चाहिँ प्रडक्सन सेक्टरमा होस् अथवा सर्भिस सेक्टरमा होस्, एउटा आफूलाई इन्ट्रेस्ट लागेको सेक्टरमा हामीले बढाउन सक्यौँ भने मलाई लाग्छ अपर्च्युनिटी पनि बढ्छ। र अर्को कुरा के हो भने त्यसले चाहिँ के हो भने सुधार्नुपर्ने कुराहरू हामीले के बुझ्नु पर्यो भने सरकार भनेको को हो? मैले बुझेको सरकार भनेको तपाईँ हामी हो। हामी जस्ता छौँ हाम्रा पार्टी त्यस्तै छन्, पार्टी जस्तो छ सरकार त्यस्तै छ। जब तपाईँ राउन्ड टेबलमा बसेर छलफल गर्नुहुन्छ भने यो सुधार्ने कुरोमा त समय लाग्छ नि। हामी चाहिँ पचासौँ 200 वर्ष अगाडिको क्यानाडा, 200-400 वर्ष अगाडिको जापान, 200-300 वर्ष अगाडिको अमेरिका हेरेर आफूलाई कम्पेरिटिभली हामी पछाडि पऱ्यौँ कि भनेर फ्रस्ट्रेसनको कुरा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। म तपाईँहरूको जस्तै युवा छँदाखेरि म अमेरिका पढेँ, म यहाँ नेपाल फर्केर आएँ। फर्केर आएर मैले आज काम गरेको 25-30 वर्ष भयो। I am very happy. र मैले देखिरहेको छु एउटा क्यानेडियन इन्डियाको एउटा गएर बस्ने इन्डियन क्यानेडियन अपर्च्युनिटी देखेपछि ऊ क्यानाडामा बस्दैन, he is returning back to India. तपाईँ हामीले क्रिएट के गर्न पर्यो भने रिस्क उठाउन नसक्ने मान्छेहरू फास्ट ट्र्याकमा बाहिर जानुभयो, तपाईँ हामी रिस्क उठाउन सक्ने मान्छेहरू यहाँ बस्ने, अपर्च्युनिटीलाई ग्र्याब गर्ने, अपर्च्युनिटीलाई लिएर चाहिँ जाने। सरकार भनेको त के हो भने अहिलेको सरकारले गरेन भने 3 वर्षपछि अर्को सरकार आउँछ नि, अर्कोले गर्छ। भनेपछि हामीले के बुझ्न पर्यो भने इक्वली अपर्च्युनिटी चाहिँ क्रिएट भएको छ, तर कन्फिडेन्सले त्यसलाई चाहिँ लतारेर घिसारेर लिएर जान सक्यो भने मोर अपर्च्युनिटीहरू क्रिएट हुन्छ। मलाई लाग्छ सक्सेस बिजनेस इन्टरप्रेनर हो, मसँग लेफ्ट र राइट जो हुनुहुन्छ उहाँहरूले पनि त हिजो अप्ठ्यारोमा आफूलाई लछारिएर रिस्क बोकेर आउनुभयो, केही सफल हुनुभयो। भनेपछि I want to take the risk. म चाहिँ के हम्बल्ली के भन्छु भने let's take the risk, जसले रिस्क उठाउँछ you will be success. Thank you.
म डाक्टर साहबलाई एउटा क्वेसन एड गर्न चाहेँ before moving on to Suraj sir, I'm so sorry. यो युथ्सहरूलाई मोर कम्पिटेटिभ बनाउनलाई, उहाँहरूलाई चाहिँ यो कम्पिटिसनको जमातमा आफूलाई मोर स्किलफुल बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सजेसन दिनुहुन्छ?
मेरो सजेसन के छ भने अहिले मैले अलिकति हाइलाइट गर्न चाहेको थिएँ, एजुकेसन सिस्टम नै परिवर्तन गर्ने हो नि।
अब
अहिले फेरि पनि मैले भने, किनभने तपाईँहरू साथीहरूले जे पढ्नुभएको एजुकेसन छ 10 क्लाससम्म, 10+2सम्म, 52% of the population of this country is very productive age. किन हामी 70-72 वर्षको आयु छ हाम्रो औसत, भनेपछि 52% मान्छे त प्रोडक्टिभ एज ग्रुप छौँ नि त। त्यो कुरो के हो भने हाम्रो एजुकेसन सिस्टम चाहे 10th class भन्नुहोस्, चाहे 12 क्लास भन्नुहोस्, चाहे 16-18 क्लास भन्नुहोस्, हामी जबसँग इन्टरप्रेनरसँग लिङ्केज गर्ने खालको एजुकेसन सिस्टमले जब तपाईँ हामीलाई चाहिँ डेभलप गर्छ अनि हामीलाई नलेज प्राप्त भएपछि हाम्रो एटिच्युडमा परिवर्तन आउँछ, एटिच्युड परिवर्तन भएपछि मेरो बिहेभियरमा चेन्ज आउँछ। 10 जना, 20 जना, 200 जनाको बिहेभियर चेन्ज भएपछि ग्रुप डाइनामिक्स डेभलप हुन्छ र अनि के भने सोसाइटी नै चेन्ज हुन्छ कि। त्यही भएर म उद्यमशील साथीहरू, युवा साथीहरूलाई के भन्छु भने ह्यारेसमेन्ट होइन, अप्ठ्यारो छ भनेर चुनौतीको सामना गर्न नचाहेर भाग्ने होइन, तपाईँले सानो स्केलबाट सुरु गर्ने हो, पपिङ अप गर्ने हो, वडासँग मिलेर काम गर्ने हो, गाउँपालिकासँग मिलेर काम गर्ने हो, नगरपालिकासँग मिलेर काम गर्ने हो र मलाई लाग्छ ठुलो बिग हाउसहरूसँग बसेर पार्टनरसिप गर्ने हो। यसको मतलब के हो भने बिग हाउस र स्मल हाउसले पार्टनर गर्नु हुँदैन भनेको छ र पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलको कुरा गरिरहेको छौँ हामी। इन्टरनेसनल फन्डिङ ठुलो मेगा प्रोजेक्ट, जस्तो उदाहरण लागि हामीले चाहिँ के भने मध्य पहाडी राजमार्ग भनौँ न, अब तपाईँको 1600-1700 किलोमिटर मलाई लाग्छ त्यो युवा साथीहरूले भोलि सुरु गर्नुहोस् त भनेको छैनौँ नि। We need the big investment. जस्तो अब त्यो बुढी गण्डकी 1000 megawatt, we need the big investment. त्यहाँ इन्टरनेसनल पार्टनरसिप खोजौँला, तर सानो गाउँपालिकामा गएर, सानो वडामा गएर तपाईँको चाहिँ अर्ग्यानिक फार्महरू गर्न, नन टिम्बर फरेस्ट प्रडक्ट गर्न, एउटा होटल स्टार्ट गर्नको लागि त maybe they can start as a partnership between you and नगरपालिका भने we should think like that. र नयाँ होराइजनको हिसाबले हामीले न्यू अपर्च्युनिटीलाई ग्र्याब गर्ने गरी थिङ्किङ गर्नुपर्छ। र उहाँले भन्नुभयो जस्तो यो कुरो चाहिँ कसले सिकाउनुपर्छ भने स्कुलको सरहरूले सिकाउनुपर्छ। सरहरूले पनि सिक्नु भएको छैन, जान्नु भएको छैन भने जाने बुझेको मान्छे छ उहाँहरूले पनि सिक्नुपर्छ। It's education is always continuing process. हामी 30 वर्ष अगाडि पढाएका सरहरूले, पढेका सरहरूले पढाइरहनु भएको छ, के पढाउनु भएको छ भन्दाखेरि maybe they are not creating the innovative knowledge in our young युथहरूलाई अप्सनहरू पस्कन सक्नु भएको छैन कि भनेर मलाई कहिले कहिले डर लाग्छ। Thank you.
Thank you, sir. Thank you. Suraj sir, please. Your question was, is Nepal ready?
But I'll take the first one first. Eh? Mahendra, I think your question is important. But I'll ask you just one simple question. Is this glass half empty or is it half full? All right? It's the perception of how we look at life. If we focus on the half empty, we'll always be very negative. But if we say half empty, half empty, sir, but it's half full, right? So our job is to look at how to make that half empty to half full, all right? So probably that's what I would say. तर भाइलाई म चाहिँ लाइभ इक्जाम्पल देऊ न। भाटभटेनीको तिमीले कथा त सुनेकै होला। Where did Min Bahadur come from? Do you know his life history? आज हरेक सहर सहरमा फ्यान्टास्टिक आउटलेट उहाँले चाहिँ आफैले अगाडि बढाएको छ। Now, he is not somebody who had the degree like a lot of you today. होइन, उहाँको न ब्याचलर्स छ, न उहाँको चाहिँ एमबिए छ, न उहाँले चाहिँ बिजनेस गर्नुभयो। तर एज अ एन्टरप्रेन्योर उहाँले रिस्क लिनुभयो, त्यो रिस्कको आधारमा अगाडि बढ्नुभयो। नाम नल्याउँ, मेरो एउटा साथी छ, आज he runs probably the biggest airlines, domestic and international. He has probably the best hotels in Nepal. होइन, अहिले 300 मेगावाटको हाइड्रो पावर छ। What was he? He was like my grandparents, came from Namche Bazaar. We were porters. अम्बिकाजीको कुराहरू, अम्बिकाजीको हामीले कुरा गर्दाखेरि you look at Dwarika Hotel today. तर उहाँले सुरुवात गरेको एउटा सानो एउटा ट्राभल एजेन्सी थियो उहाँको। उहाँको श्रीमानले, द्वारिकाजीले, he collected घर घर भत्किएको घरबाट झ्यालहरू कलेक्सन गर्दै उहाँले कलेक्सनको रूपमा राख्नुभयो। तर उहाँले के गर्नुभयो? त्यो भत्किएको झ्यालले एउटा चाहिँ अमेजिङ होटेल बनाउनु भयो, where she can demand for over $300 per night. Let me share you my story of my father. होइन, my father wasn't rich. He started with nothing. He had the guts to borrow money from here, go to Japan, tell the Japanese that we would sell so many cars in Nepal when there were no cars in Nepal. भन्दाखेरि opportunities भन्ने चिज कसैले दिँदैन। You see, youth, you must understand this. If you think you're going to get this out there, it's not going to happen. The banks are not going to come after you. Right? पैसा नभएको होइन, पैसा छ ब्याङ्कमा। ब्याङ्कले पैसा नदिएको पनि होइन, दिन्छन्। Biswas is one of the, somebody I respect very much. होइन? Today he's got this fantastic IT thing running all over the place. Risk त लिन्छ नि त। So the point is this. The point is not to say it's half empty and it's not possible. नेपाललाई ब्लेम नगर्नुहोस्। We blame Nepal long enough. नेपालमा केही पनि गल्ती छैन। Probably Nepal is one country that gives you much more opportunity even compared to India and China. नेपालमा जति काम गर्न सजिलो छ, चाइना र इन्डियामा धेरै गाह्रो छ। तर हामी कस्तो भइदियो, हाम्रो एउटा क्यारेक्टर कस्तो भइसक्यो भने it is better to be negative because we get more popular. That's a wrong trend. यो सिकाउने जो हाम्रो साथीहरू छन्, let's not follow their path. We need to talk positive. So from my point of view, म भाइहरूलाई के भन्छु नि, especially the young future है, your future is amazing. मेरो बुवाको टाइममा यहाँ स्कुलै थिएन, दरबार स्कुल एउटा थियो। मेरो टाइममा there was some school, AVM थियो, जुन यही बिल्डिङको छेउमा बनेको थियो। आज कति स्कुल छ, कति ब्याङ्क छन्, कति हस्पिटल छन्। How privileged you are. And yet we say there's no opportunity. So therefore we need to change our mindset. There is opportunity. There's nothing wrong with Nepal. We've got to find our place in Nepal. Nepal is not going to find a place for you. Remember that. You've got to find a place for Nepal. अब जहाँसम्म भ्रमण वर्षको सन्दर्भमा म के भन्छु भने, अब बाटोघाटो यस्तै हो भाइ। अब बाबुरामजीले, म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि उहाँले बेलुका एकचोटि फोन गर्नुभयो, ल सुरज, लाजिमपाटको बाटो फराकिलो गर्नु पर्यो, महासङ्घले यसमा सहयोग गर्ने कि नगर्ने भन्नुभयो। धेरै अगाडिको कुरा होइन, you people were still young, you saw that. हाम्रो बाटोको स्थिति के थियो? आधा घर भत्केको, यो बमले पड्काएको जस्तो बाटो थिएन। कमसेकम आज बाटो फराकिलो त भयो। म मान्छु it's not perfect, चिल्लो छैन, तर बाटो त छ। So what I'm saying is, yes, there is a lot to be done, but I think we will make it a success. भ्रमण वर्ष नेपालको मेरो लागि किन महत्त्वपूर्ण हो भने, and I keep saying this to especially young people, It's the greatest opportunity for you young people to be entrepreneurs in this area because you don't need too much money. आज तपाईँले हेर्नुहोस्, there was एउटा चाहिँ सो मैले देखेको थिएँ, Momo is probably one of the highest selling thing, not only in Nepal, all over the world. अस्ट्रेलियामा म जान लागेको छु भ्रमण वर्ष प्रमोट गर्नुको लागि, त्यहाँ मोमो फेस्टिभल भन्ने हुँदो रहेछ। त्यो मोमो फेस्टिभल कसले गरेको? हाम्रो नेपाली जो माइग्रेन्ट नेपालीहरू छन्, मोमोलाई यति popular, it's become a brand in Australia. So they have a momo festival. र मोमो फेस्टिभल यस्तो पपुलर भइदियो कि Chinese got nervous. So the Chinese have another festival called the dumpling festival. होइन, भनाइ अर्थ के हो भने I think Nepal has great hope, people loves Nepal, होइन? I mean, it's tough, we have a long way to go. तर भ्रमण वर्षमा चाहिँ म भाइहरूलाई म के भनौँ भने, मलाई धेरै प्रश्न आउँछन् मिडियाका साथीहरूबाट कि सबैभन्दा तपाईँलाई अप्ठ्यारो काम के हो भन्ने सोध्छन्। म विदेशमा जाँदाखेरि नेपालमा बेच्न खोज्छु because we need more people to come. 99% it's easy, किनभने सबै आउनै चाहन्छन्। तर नेपाल फर्किएपछि हामी नेपालीले नेपाललाई माया मारेको हो कि जस्तो लाग्छ, because हाम्रो घरमै कन्फिडेन्स हामीमा छैन भने पाहुनालाई कसरी निम्ताउने? आउन त चाहिरहेछ, तर are we ready? And that's the change we need to bring. So all I say is, कमी कमजोरी थुप्रो छ, तर त्यो कमी कमजोरी नगरौँ कि भइसकेका काम हामी गरौँ। एन्ड प्रब्ली भ्रमण वर्ष मात्र होइन, यो देशकै विकास हुन्छ। And that's your future. Thank you.
Thank you so much, sir. We are towards the end of the session. And now, before going towards the end of the session, म सुरु गर्न चाहन्छु विनायक सरबाट। विनायक सर, हामी जाँदा जाँदै would you like to give a small piece of advice to the youths of this nation? सरले चाहिँ के एडभाइस दिन चाहनुहुन्छ होला? प्लिज।
अब मेरो वान लाइनर के हुन्छ भने, we have to be positive. हामी पोजिटिभ भयो भने हामीले सम्पूर्ण सम्भावना देख्छौँ। अब हामीले त्यसमा खोट, कमी, कमजोरी खोज्यो भने हामी सधैँ त्यसमै अल्मलिएर आउँछौँ। त्यस कारणले be positive, let's go ahead, that is the message.
Okay. You can extend it a little bit. Doctor साहबलाई पनि म सेम क्वेसन सोध्न चाहन्छु। जाँदा जाँदै हाम्रो युवाहरूलाई या चाहिँ अटेन्डिजहरूलाई चाहिँ डाक्टर साहबले कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने हाम्रो अपर्च्युनिटी नेपालको अहिलेको बेला कन्टेक्स्ट, आजको कन्टेक्स्ट हेर्दाखेरि मोर अपर्च्युनिटीहरू पपिङ अप भइरहेछ एउटा कुरा। त्यसमा अलिकति नलेजले ब्याकअप गर्ने, किनभने मोडर्न नलेज, IT knowledge, किनभने ग्लोबल इकोनोमी नै के हो भने नलेज बेस्ड सोसाइटीले ब्याकअप गरिरहेछ कि ग्लोबल इकोनोमीलाई। त्यसलाई त्यो हेर्ने हो भने मैले एउटा इक्जाम्पल दिने गरिरहेको छु। लक्जमबर्ग भन्ने देश छ जुन जोग्राफीमा सानो छ, पपुलेसनमा सानो छ, तर युरोपको पार्लियामेन्ट्रियनहरूसँगको त्यहाँ निर्णय गर्दाखेरि सबभन्दा इन्फ्लुएन्स उसले गर्दो रहेछ। केले गर्छ त भन्दाखेरि त्यो नलेजले गर्छ, बुद्धिले गर्छ। एउटा चाहिँ के हो भन्दाखेरि भने मोडर्न ब्याकअप सपोर्टले गर्छ कि। त्यसले गर्दाखेरि म युवा साथीहरूलाई के भन्छु भने तपाईँहरू नलेज फुल हुनुहुन्छ, नलेज तपाईँलाई सोसाइटीले अपर्च्युनिटी दियो because of your age also, त्यो फुल नलेज लिएर यो अपर्च्युनिटीलाई लिनुहोस्। मलाई लाग्छ I have seen the good future yours. Thank you.
Thank you so much, sir. I'd also like to ask the same question to Suraj, sir. What piece of advice would you like to give?
म एडभाइस त म दिन्न, एडभाइस म लिन्छु। के छ भने from the youth I have learned a lot है। तर मैले केही भन्नु पर्दाखेरि चाहिँ the difference between private sector and the government. अहिले म भ्रमण वर्षमा बसेर म गभर्मेन्टमा काम गर्छु र मैले गभर्मेन्टको प्रोसेस मैले हेरेँ र किन नेपाली अगाडि बढ्न सकिरहेको छु भने मैले बुझिरहेको छु। Because government don't trust another person that's their own colleague, होइन? यति अप्ठ्यारो छ कि they're not willing to take any risk. The best decision in government is not to take a decision. Private sector को फरक के छ भने we take the risk, take a decision, you get rewarded for it, right? So मेरो advice भन्ने, take that risk. You'll probably fail. You'll probably fail. Because it'll be amazing if you succeed in the first try, होइन? You'll probably fail 3 times. You'll fail the 4th time also. But when you succeed, you'll succeed so well that people will follow you. So just don't give up.
Thank you so much, Suraj sir. Is there any other question? Yes, we have a beautiful lady all the way at the back. She's raising her hand to ask question. Would somebody please like to give her the mic? This would be the last question we would take. Yes, ma'am. Your name and who is this question intended to?
नमस्ते, My name is Puja Gautam. I am from Shangri-La Development Bank. I want to ask a question to Mr. Dinesh Chandra Devkota, sir. Actually, हजुरले एन्टरप्रेनरसिप सम्बन्धी कुरा गर्छु होइन, एन्टरप्रेनरसिप त अब हामीले एउटा साधारण नाङ्लो पसले पनि एन्टरप्रेनर हो, सुरज वैद्य सर पनि एन्टरप्रेनर हो। अनि नेपालमा चाहिँ के देखिन्छ भने स्ट्राटेजी छैन होइन, एन्टरप्रेनर त एन्टरप्रेनर भन्छौँ, भिजन मिसन अब्जेक्टिभ्स कसैमा पनि छैन, स्ट्राटेजी डेभलप गरेर कोही पनि अगाडि मुभ भएको छैन र त्यो कुरामा गभर्मेन्टले फोकस गरेर देखिँदैन। सानो सानो एन्टरप्रेनर्सलाई चाहिँ फोकसै गर्दैन, खालि बिग वान डेभलप वानलाई मात्र एन्टरप्रेनरसिपको क्याटेगोरीमा राखेको देखिन्छ। हजुरले भिजन मिसन र जुन अब्जेक्टिभ हुन्छ नि स्ट्राटेजी, त्यो स्ट्राटेजीको बारेमा केही भनिदिन्छ कि कस्तो हुनुपर्छ त? एन्टरप्रेनरसिप त एउटा नेसनको प्रस्पेरिटीको लागि इम्पोर्टेन्ट पार्ट हो, तर नेपालमा ट्रेडिङ एक्टिभिटिज धेरै, एन्टरप्रेनरसिप कम छन्। के भिजन मिसन र अब्जेक्टिभ चाहिन्छ जसले गर्दा एन्टरप्रेनरसिप ग्रोथमा फोकस हुन सक्छ त?
पूजाजीले एकदम राम्रो क्वेसन उठाउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भन्नुहोला भने हामीले नेपालको 5 वर्ष अगाडिको कुरा मात्रै धेरै गऱ्यौँ भने धेरै फ्रस्ट्रेसन छ त्यहाँभित्र। मैले 2072बाट अलिकति लिङ्केज गर्न चाहिरहेको छु। ब्याकवर्ड त हामीले लिङ्केज गरेर सिक्ने हो, त्यो इतिहास भइसक्यो। अबको फ्युचर हेर्दाखेरि नेपालको तिनटै तहको सरकारले, national federal government, provincial government र स्थानीय तहको सरकारले आफ्नो आफ्नो नगरपालिकाभित्र स्ट्राटेजी पोलिसी बनाउन जरुरी छ। जसको उदाहरणको लागि मैले भन्न चाहेँ, हुम्ला भन्ने ठाउँ भनौँ न अथवा जुम्ला भन्नुहोस् न, जुम्लाको नगरपालिकाले आफ्नो स्ट्राटेजी यस्तो बनाउनु पर्यो जुन उनीहरूले युवाहरू, इन्टरप्रेनरहरू अनि प्राइभेट सेक्टरहरूलाई त्यहाँ आकर्षण गर्न सक्नु पर्यो कि। जस्तो उदाहरणलाई मैले एउटा भन्न चाहन्छु, मोदीको गाउँमा एउटा चाइनिजले गएर इन्भेस्टमेन्ट गरिरहेछ, एउटा कम्युनिस्ट कन्ट्रीकोले एउटा डेमोक्रेटिक कन्ट्रीमा गएर इन्भेस्ट गरिरहेछ, साङ्घाईमा एउटा अमेरिकनले आएर इन्भेस्टमेन्ट गरिरहेछ। I think Surajji र चाहिँ शाहजीले मलाई सपोर्ट गर्नुहुन्छ होला। Business people are not looking politics, they are looking the growth, they are looking their business promotion. त्यसो भएर अब के हो भने पोलिसी लेभलको वे आउट दिने चाहिँ के हो भने नगरपालिका, गाउँपालिका, प्रोभिन्सियल गभर्मेन्ट, प्रदेश नम्बर 2 ले के गर्ने भन्ने कुरो त्यो उसको संविधानको फ्रेमवर्कभित्र रहेर उसले बनाउन पर्यो र सेन्ट्रल गभर्मेन्ट। यो चाहिँ के हो भने ओभरअल हामीले के हो भने अहिले गभर्मेन्टका मान्छेलाई पनि पोलिसी ब्याकअप सपोर्ट गर्नु पर्यो। त्यो कसले गर्न सक्छ भने एजुकेसनल इन्स्टिट्युसनहरूले गरिदिनु पर्यो एक। दुई नम्बर कुरो के हो भने इन्टरप्रेनर्सहरूलाई हामीले प्रमोट गर्दाखेरि चाहे मेगा होस्, चाहे स्मल होस्, चाहे मिडियम साइज हो, उसलाई इक्वल अपर्च्युनिटी दिने गरी सबैले आफ्नो बिचमा चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो कि। जस्तो तपाईँलाई मैले अर्को इक्जाम्पल दिउँ, एउटा जापानिजले भियतनाम कम्युनिस्ट कन्ट्रीमा आएर इन्भेस्ट गरिरहेछ उसले, किनभने त्यहाँ चाहिँ के भने लेबर फोर्स चिप पाइरहेछ। ऊ चाहिँ टोकियोबाट साङ्घाई जाँदैन, उसमा ओसाका जाँदैन बरु, किन ओसाकामा कस्टली लेबर फोर्स छ। अनि के भयो त भने तपाईँको चाहिँ भियतनाम चाहिँ मोर चिप लेबर फोर्स छ, अनुशासित छ, कम्युनिस्ट कन्ट्री। त्यसो भएर हामीले के बुझ्न पर्यो भने अबको परिवेशमा चाहिँ इक्वल्ली प्राइभेट सेक्टरलाई कसरी प्रमोट गर्ने, इन्टरप्रेनरहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुरो डिफ्रेन्ट लेयरको सरकारले, इन्डिभिजुअल सरकारले, मैले भने प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले पोलिसी र स्ट्राटेजी बनाउनु पर्यो। जुन सरकारले बनाउन्छ उसैले इन्भेस्टमेन्ट एट्र्याक्सन गर्छ नि। गर्न सकेन भने नेपाल सरकारको अर्थ मन्त्रालयले दिएको तपाईँको अनुदान चाहिँ भनौँ न सशर्त निशर्त भन्छ कि शर्त र शर्त राखेर दिने अनुदान हुन्छ, एउटा बिना शर्त उसैले म्यानेज गर्ने, एउटा लिमिटेड रिसोर्सबाट चल्न पर्ने नगरपालिका र गाउँपालिका अर्थ मन्त्रालयले दिएको पैसाको भरले भयो भने हामीले खोजेको फेडरल स्ट्रक्चर यस्तो पनि त होइन नि। त्यसो म के भन्न चाहन्छु भने पोलिसी स्ट्राटेजी तपाईँले राम्रो उठाउनु भएको छ। प्रत्येक तहको गभर्मेन्टले नेसनल लेभलको फ्रेमवर्कभित्र रहेर बनाउन जरुरी छ। इन्टरनेसनल इन्भेस्टमेन्ट पनि आउँछ, नेसनल इन्भेस्टरहरूले पनि लगानी गर्नुहुन्छ र सानो उद्यमशील गर्ने काम मान्छेहरूलाई पनि अपर्च्युनिटीको चाहिँ मलाई लाग्छ त्यसरी विकास हुन्छ। तर यसको लागि फेरि पनि जोडेँ, knowledge is more important in every layer with individuals सबैसँग। कहिले कहिले पोलिटिसियनहरूलाई के लाग्छ भने चुनाव जित्ने बित्तिकै सबै विद्वान भइहाले भन्ने लाग्छ, त्यो पनि भ्रम छ कि चुनाव जित्दैमा, पोलिटिसियन हुँदैमा, मन्त्री हुँदैमा सबै बुद्धि आइसकेका हुँदैन कि। बुद्धि त के हो भने बुद्धि भएको मान्छेले लिनु पर्यो नि। Thank you.
Thank you so much, sir. Now, with this, we have come to the end of this panel discussion. I'd like to summarize this panel discussion. मेरो यो प्यानल डिस्कसनमा चाहिँ मेरो समरी यस प्रकार छ। Try to see positive sides of everything.
एउटा नकारात्मक सोचले सकारात्मक जीवन कहिले पनि दिँदैन। Yes, skill-based learning is more important. So if you've come from the background of more theoretical education, it's now time for you to invest in skill-based education. If the government is not looking after you, you have to do something about yourself because it's your life. Nobody is coming to rescue you. The next is, nobody gives you an opportunity. You have to take it by yourself. र अर्को कुरा, नेपाल देश, हाम्रो देश, हाम्रो राष्ट्रलाई अब धेरै दोष लगाउन हामीले बन्द गर्न जरुरी छ। र तपाईँ यदि कहीँ पुग्न चाहनुहुन्छ भने, as a youth, you have to start with small, something small, but start. Don't have this huge vision or huge thing to look at. के जे गर्नुहोस्, सानो गर्नुहोस्, तर गर्नुहोस्। हरेक चिजको निम्ति समय लाग्छ र त्यो समय र त्यो पेसेन्स हुन हामीमा जरुरी हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, be confident, have confidence in yourself, because education मात्र भएर भएन। If you do not have confidence, that education is not taking you anywhere. And the final thing is, don't always look at negative aspect. Look at the positive side of everything. With this, I hope I addressed each and every point of our panelists. And with this, I'd like to request you to give a big round of applause for all our three panelists for wonderfully giving us insights on the topic that we were supposed to discuss today. And with that, I'd also like to take a leave. Thank you so much.